बिमा सेवा भनेको त अब प्रमुख एजेन्डा हुनै नै पर्छ, यसमा त कुनै दुई मतै छैन। तर हामीले एउटा कुरा के बुझ्नु पर्यो भने बिमा कसको लागि? बिरामीको लागि हो नि त। बिरामी भइसकेपछि हामीले औषधि उपचार गर्नुको लागि सरकारले चाहिँ विभिन्न नीति ल्याएर होइन, वर्षमा यति 3500 दिने, परिवारलाई यति दिने भनेर विभिन्न नीति ल्याएर जे होस् उसको पकेटको पैसा, गोजीको पैसाहरू चाहिँ कम खर्च गरोस् अथवा एकदम गरिबहरूले चाहिँ खर्चै गर्नु नपरोस् भन्ने किसिमको पोलिसीहरू चाहिँ स्पेसिफिक गरेर आयो भनेदेखि त्यो आउनु पनि पर्छ र आएको छ कि छैन हामीले त्यसलाई हेर्नुपर्ने छ। तर रोगहरू बढिराखेको अवस्थामा के कारणले, जस्तो नसर्ने रोगको कुरा गरौँ होइन, अब चिनीको रोग डायबिटिज भन्छौँ हामी, उच्च रक्तचाप भन्यो, मुटुको रोगहरू भयो होइन। अब अहिले नसर्ने रोगहरूमा अब मानसिक रोग पनि हाम्रो यत्तिकै समस्याहरू छ, चोटपटक यत्तिकै एक्सिडेन्टहरू भइरहेछ। यस्ता समस्याहरू चाहिँ समस्याका जुन कारणहरूमा चाहिँ हामी काम नगर्ने, खालि बिरामी भइसकेपछि अब डोकोमा चाहिँ नि पानी हालेर अडिँदैन कि हामीले चाहिँ त्यो रोगहरू नहोस् भन्नुको लागि चाहिँ त्यहाँ हामीले इन्भेस्टमेन्ट गरेको छ कि छैन। जो त्यो भनेको चाहिँ जनचेतनामूलक कार्यक्रमहरू, प्राथमिक स्वास्थ्य सेवाहरू गाउँ गाउँमा चाहिँ नि जनचेतना गर्ने, जस्तो अब चुरोट रक्सी खानु हुँदैन भन्ने कुराहरू त सबलाई थाहा छ त, तर सरकारले त्यस विषयमा चुरोट रक्सी त मुख्य कारण हो नि त नसर्ने रोगको लागि, तर त्यसको लागि नीति नियम कानुनै ल्याए तापनि त्यस इम्प्लिमेन्टेसन त्यसको लागू कति भएको छ, त्यसबाट अब कहाँ त्यसबाट आएको आय करबाट चाहिँ स्वास्थ्य सेवा गर्छु भन्ने नीति आइरहेको कता कता सुनिन्छ। लिनुपर्छ, ट्याक्स लिनु पर्दैन भने अब जति पनि लिनुपर्छ, तर त्यसलाई रोकथाम गर्नुको लागि अब अहिले तिन चारवटा समस्याहरू अहिले हामीले हेर्नुपर्छ। सबभन्दा भने नसर्ने रोग भनेको कसलाई हुन्छ? धेरैजसो वृद्धहरूलाई हुने हो, तर आजकल वृद्धलाई मात्रै होइन, यङहरूलाई पनि हुन्छ। किन भन्दाखेरि उनीहरूको जीवनशैली कस्तो छ होइन, उनीहरूको खानपिन कस्तो छ। अहिले हामी बजारमा गयो भने, अहिले एउटा सुपर मार्केटमा गयो भने एउटा कुनामा त्यो नसर्ने रोगको चाहिँ नि जति पनि जङ्क फुडहरू छ त्यत्तिकै एउटा कुनामा त्यत्तिकै हुन्छ, जाँड रक्सीहरू त्यत्तिकै बेचिराखेको हुन्छ। यो सबै कुराहरूमा हामीले कन्ट्रोल गर्नुपर्ने कि नपर्ने, रोगको चाहिँ त्यसमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट हुनुपर्ने कि नपर्ने, त्यो एउटा कुरा छ। अर्को कुरा चाहिँ यो जीवनशैलीको कन्टेक्स्टमा युथहरूलाई पनि भइरहेको कुराहरूलाई पनि जनचेतना गरेर हामीले कार्यक्रम गर्नुपर्ने। प्राथमिक स्वास्थ्य सेवालाई पनि गाउँ गाउँमा हामीले उपचारात्मक भन्दा पनि प्रतिरोधात्मक कार्यक्रमहरूमा पनि इन्भेस्टमेन्ट गर्नु जरुरी छ। तर त्यसपछि गाउँ गाउँमा जति पनि बिरामीहरू हुन्छ, त्यो अलिकति बिरामी भयो भने तुरुन्तै अस्पताल जानुपर्ने जुन रिफरल हुन्छ, जनस्वास्थ्यविदहरूले गर्ने कामहरूमा राम्रो समन्वय हुनु जरुरी छ।
स्वास्थ्य बिमालाई नै बुझेर त्यसलाई नै अगाडि बढाउनेतर्फ रणनीतिक योजना बनाएर काम गर्नमा चाहिँ दलहरू कतिको प्रतिबद्ध भएर चाहिँ यसपालि लागेका छन् जस्तो लाग्छ यहाँलाई?
मैले एक दुईजना दलको चाहिँ बिमालाई चाहिँ राष्ट्रिय गौरवको कार्यक्रम गर्छु भनेर प्रष्टसँग बोलेको पनि देखेछु। कसरी गर्ने भन्ने स्पष्टता पनि आएको छ। तर हामीले चाहिँ बायस नभइकन अहिले कुरा गर्दा मलाई कुनै दलसँग अहिले मैले भन्नेवाला छैन, त सबै दलले केयरफुल्ली हुनुपर्ने कुरा चाहिँ तिनवटा कुराहरू चाहिँ मुख्य अहिले किन बन्द हुँदैछ। आज पनि भर्खर म गङ्गालालको डाइरेक्टरको सुन्दै थिएँ, अब अहिले हामी बन्द छौँ, ओपिडीमा मात्रै हामी गर्छौँ, वार्डमा हामी गर्दैनौँ भनेर हामी सुनिरहेको थियौँ। भन्दाखेरि हस्पिटलमा उहाँहरूले सरकारले अब यो बिमितहरूको फ्रीमा बिमाको पोलिसी अनुसार सेवा दिँदै जाँदा भोलि सरकारले हामीलाई पैसा रिम्बर्स गरिदिन्छ भन्ने हिसाबले सेवा दिइरहेको हो। अब लाखौँ करोडौँको चाहिँ त्यहाँ पेन्डिङ भइसकेपछि बन्द गरेको। त्यसकारण अब आउने सरकारले यो बिमाको कन्टेक्स्टमा यो पहिला त यो जति पनि अस्पतालहरूमा बन्द भएको कारणहरूलाई चाहिँ निर्मूल गर्नुलाई के पोलिसी ल्याउँछ त, कहाँबाट सोर्स ल्याउँछ? पैसा नै चाहियो नि त, अस्पताललाई पैसा नै तिर्नु पर्यो नि त। अब उनीहरूले त सेवा दिइसकेको छ होइन, ती अस्पतालहरूमा पेमेन्ट गर्नुको लागि सोर्स कहाँबाट जुटाउँछु भन्छ एक नम्बर त्यो। अनि फलाना थोक गर्छु भनेको छ भने त्यो चाहिँ डुएबल हो कि होइन भनेर पनि हामीले हेर्नुपर्छ कि। भन्नुलाई त अब भोट माग्नलाई मान्छेले यसरी ल्याउँछु उसरी ल्याउँछौँ भन्छ, तर गर्ने बेलामा त्यो ल्याउन सक्ने सोर्स हो कि होइन भन्ने कुरामा पनि हामीले केयरफुल्ली हेर्नुपर्छ। एक नम्बर पहिलो त्यो खुलाउनु पर्यो, बन्द भएकोलाई खुलाउनु पर्यो। दोस्रो बिमामा सबैजनालाई समेट्नु पर्यो, भनेको आर्मी, जन पेन्सन सबैजना चाहिँ अब बिमामा चाहिँ कसरी उनीहरूलाई उसकोले चाहिँ वर्षको 3500 अथवा 4000 जति पैसा चाहिँ सोर्सबाटै हामीले सबैलाई सोसियल सिक्युरिटीको सबै जति पनि छ एकै ठाउँमा ल्याउनु पर्यो। त्यो कसले ल्याउँछु भनेको छ त्यो पनि हेर्नु पर्यो है। त्यसो भएपछि हाम्रो सबै नै बिमित हुने भयो। तर यति भएर पुग्दैन, यति सर्भिस चाहियो नि त। सर्भिस दिने सेन्टर हस्पिटलहरू, अस्पतालहरू, प्राइभेट होस् गभर्मेन्ट होस्, यो सबै अस्पतालहरूमा मैले मेरो चाहिँ तलबबाटै सपोज भनौँ न 3500 हरेक वर्ष काटिरहेको छ भने मैले फेरि प्राइभेट हस्पिटलमा अथवा बिमा नगरेको ठाउँमा जानु नपरोस् कि, मैले चाहिँ सेवा चाहिँ त्यो दिए अनुसार चाहिँ पाउनुको लागि गुणस्तरीय सेवा मैले खोजेको पाउँछु कि पाउँदिनँ। त्यो भनेको सबै अस्पताल सेवाहरू त स्ट्रेन्थेन गर्नु पर्यो। फ्री सर्भिस बाहेक जहाँ पनि जाँदाखेरि मैले एक्सेस हुनु पर्यो, विदेशहरूमा त त्यही हुन्छ होइन। अनि डिजिटल हुनु पर्यो, सबै ठाउँमा डिजिटलाइज हुनु पर्यो। मेरो मोबाइलमै आउनु पर्यो कि मेरो कति पैसा कति छ, कति बाँकी छ, कुन अस्पतालमा मैले कति सेवा लिएको छु, डिजिटलको सिस्टम छ अहिले। यो सबै कुराहरू चाहिँ गर्न सकिने तरिकाहरू सबै छ। यो अनुसार एकाउन्टेबल भएर, ट्रान्सपेरेन्सी भएर, सोर्सहरू जुटाएर क्वालिटी सर्भिस अस्पतालले कमिटमेन्ट गरे अनुसारको क्वालिटी सर्भिस दिन्छ भने बिमित हुनु सबैजना तयार छ के। नत्र भने पैसा चाहिँ कटाउने अनि म चाहिँ बिरामी भयो भने विदेश जाने, त्यसो भए चाहिँ कसलाई हुनु मन लाग्छ होइन विदेश। त्यस कारण त्यो हिसाबले पनि एउटा कुरा हो। अर्को कुरा चाहिँ मान्छेहरूले हो म विदेशै जान्छु तर मैले 3500 काट्छ भने काटोस् न, ठिकै छ नि, अरूले सेवा लिन्छ नि भन्ने पनि त धनी वर्गहरू हुन्छन् नि त। क्वालिटी सेवा भएपछि त त्यति पनि त्यो पनि गर्छ के। तर 3500 एउटा गरिबसँग फ्री, मिडल क्लासमा अलिकति, धनीसँग अलिक धेरै पैसा लिनुपर्छ ताकि क्वालिटी सर्भिसहरू ती अस्पतालहरूले दिन सकोस्। त्यो इक्विटी पनि त हुनु पर्यो नि, सबैलाई एउटै ब्ल्याङ्केटमा राखेर पैसा लिएर हुन्छ। अब यी सबै कुराहरू गर्छु भनेर कुन चाहिँले भन्छ, गर्नुपर्ने कुराहरू यी हुन् होइन। रिफरलको कुराहरू आएको छ, कहाँबाट आयो भने हामीले कुन सेवाहरू दिने, यी सबै ठुलो ठुलो कामहरू गर्नुपर्ने छ। सुरुमा बिमा ल्यायो ठिक छ, तर काम गर्दै जाँदाखेरि राम्रो हुन्छ भन्ने एउटा सपना बोकेर आएको हो। तर यो अहिले अब थाहा छैन यो इलेक्सनको टाइम भएर हो कि के हो, अस्पतालहरूले पनि यति बेला भन्दा हुन्छ भनेर बन्द गरेको थाहा छैन होइन। अस्पताल चलाउनु पनि गाह्रो भयो होला। त्यस कारणले बिमामा धेरै रिसर्च भएको छ। मैले यसमा पोलिसी ब्रिफै बनाएको छु, तपाईँलाई चाहिन्छ भने म त्यो पनि दिन्छु, रिभ्यू गर्नुहोस्, छापिदिनुहोस्, सबैले थाहा पाउँछ के गर्नुपर्ने रहेछ भनेर।
अब यो घोषणा पत्रमा उल्लेख गरिएका स्वास्थ्य योजनाहरू पुरा नभएमा चाहिँ जवाफदेहिता कसरी सुनिश्चित गराउने, कोबाट हुने हो?
अब घोषणापत्र म त यसमा के भन्छु भने हामीले यति सबै बुझेर पनि हामीले भोलि चाहिँ एक किसिमको सरकार आयो जसले हामीले चित्तै नबुझेको आयो भन्यो भने भोट त अब म्याथमेटिक्स हो, अर्थ अब धेरै पपुलर उसमा चाहिँ हामीले मलाई त यो सरकार यो यसले त केही गर्ला जस्तो लाग्दैन भने पनि, जे भने पनि मैले भोट नखसालेको मान्छे आए पनि यो मान्छेले त काम गर्दैन भन्ने भए पनि आखिरमा हामी चाहिँ सर्भाइभर हुन्छौँ के। त्यस उनले राम्रो काम गर्यो भने हामी जनताले राम्रै सेवा पाउँछौँ, उनले नराम्रो काम गर्यो। त्यस कारण अहिलेको टाइम चाहिँ हाम्रो टाइम हो। अब उनीहरू चुनिएर गइसकेपछि फेरि उनीहरूको टाइम हुन्छ र उनीहरूले राम्रो गर्यो भनेदेखि हामीले राम्रै चुनिएर पठाएका छौँ भन्छौँ, उनीहरूले नराम्रो काम गर्छ हामीले पनि ठिक काम गरेनछौँ भनेर आत्मबोध गर्नुपर्छ। अरू के गर्न सकिन्छ?
घोषणा पत्रमा उसले बकैदा प्रतिबद्धता पत्रमा यो यो गर्छु भनेर एउटा कमिटमेन्ट गरेर आइसकेका हुन्छ। भोलि उसकै सरकार बनिसकेपछि उसले त्यो काम गरेन भने चाहिँ यो तिमीले यसो भनेको यो गरेन भनेर एउटा स्वतन्त्र संयन्त्र बनाउने त्यस्तो खालको पनि आवश्यकता छ कि छैन?
त्यो संयन्त्र नभएको होइन, जति भने नि छ होइन। हाम्रो पिपुल्स हेल्थ राइटको कन्टेक्स्टमा हामीले जहिले पनि पिपुल्स हेल्थ मुभमेन्ट भनेर पोलिसीलाई एनालाइसिस गरेर इभन के अरे WHO watch भनेर डब्लुएचओले पनि इन्टरनेसनल लेभलमा पनि कमिटमेन्ट अनुसार स्वास्थ्य अधिकार सुनिश्चित भएको छ कि छैन भनेर संयन्त्रहरू जति पनि छ उसले भनी पनि राखेको छ। तर उनीहरू त्यो कुर्सीमा पुगिसकेपछि कसको कुरा सुन्छ? हामीलाई त सुनेको चाहिँ अनुभव छैन कि। अब कानुन ल्यायो, एउटै कानुन हामीले आमाको कार्यक्रम ल्यायौँ होइन, बिल सेफ मदरहुडको बिल लिएर आयौँ, त्यो 15-20 वर्षको चाहिँ नि लगातार पर्स्यु गर्दा गर्दा त्यो कानुन आएर आमाको स्वास्थ्यको अधिकार सुनिश्चित भएको छ। अझ पनि कति अस्पतालबाट त्यो सेवा पाएको छैन, इम्प्लिमेन्टेसनमा अझै पनि हामीले काम गर्नुपर्ने छ।
भने अहिले उनीहरूले डुएबल कुरा, मलाई त अहिले सिम्पल कुरा यो एकीकृत स्वास्थ्य प्रणाली ल्याउँछु र प्रदेश सरकार छ, स्थानीय सरकार छ र सङ्घीय सरकार छ र हरेकमा चाहिँ तह तब्कामा स्वास्थ्य सेवाको प्रणाली सुनिश्चित गर्छु र यसरी गर्छु भन्ने आयो भने हामीलाई एकदम भोलि चाहिँ गरेनस् भने के गर्ने संरचना चाहिँ हामीसँग जति भने नि छ है, त्यो नयाँ बनाउनु पर्ने चाहिँ छैन, हामीसँग छ।